र त्यति बेला पनि मैले अब बुझेर या नबुझेर यस्तै सामना चाहिँ गर्नु परेको थियो, तर यति भाँति सामना चाहिँ गर्नु परेको थिएन। अब यो तर्फ फेरि म जोड्दै जाँदैछु है, मैले नेपालको शिक्षालाई कसरी लिन्छु भन्ने कुरा मैले साथीहरूको कमेन्ट अहिले पछि म उत्तर दिउँला। हो, अब पहिलाको शिक्षक आन्दोलनको ठिक एक महिना अगाडि सरकारले, अब मैले एकदम जोडेँ है, रेकर्ड गर्नु होला, मैले मिडियालाई यो कुरो भनेको छु तर प्रसारण गरेको छैन, मैले अन्तर्वार्ताको क्रममा भनेको छु, प्रसारित भएको छैन। पहिलाको शिक्षक आन्दोलन भन्दा त्यतिखेर म प्रिन्सिपल थिएँ है,
कहाँ? ए उता एयरपोर्ट।
संस्थागत विद्यालयको प्रिन्सिपल थिएँ। पहिलाको शैक्षिक आन्दोलनभन्दा एक महिना अगाडि सरकारले विद्यालयहरूलाई प्रालीमा राख्नु हुँदैन, शैक्षिक गुठीमा लानुपर्छ भनेर ऐन ल्याएको थियो, हजुरहरूलाई स्मरण छ।
त्यता बुझ्दै जाने। ल ल ल, यहाँ टाइम लाग्छ फेरि, 1 घन्टा जति लाग्छ।
त्यस पछाडि निजी शिक्षण संस्थाहरूले आम शैक्षिक हडतालको आयोजना गरेका थिए, कार्यक्रम राखेका थिए, सायद 28 गतेदेखि विद्यालय बन्दको घोषणा गरेका थिए।
ल ल ल। खै आज मुस्लिम हिजो भनेको के थाहा।
र मैले आफ्ना अभिव्यक्तिहरू प्राय बोलेर भन्दा पनि गीत र सङ्गीतको माध्यमबाट क्याप्सनमा लेखेर मैले प्रसारण गर्ने गर्छु। र त्यति बेला म एउटा आंशिक लगानी, साझेदारी लगानी भएको विद्यालयको प्रिन्सिपल थिएँ, थिएँ।
बाउले पनि मिटर अहिले फोन गरिहाल्दै बाउले
र मेरो व्यक्तिगत धारणा के थियो भने विद्यालय र शिक्षा र स्वास्थ्यलाई, अब म फेरि जोड्दैछु, शिक्षा र स्वास्थ्यलाई निजीकरण गर्नु हुँदैन, व्यापारीकरण गर्नु हुँदैन।
जान्छु कि म फेरि मेरो लिन्छु के त
सरकारले ल्याउन खोजेको विधेयक जायज छ।
म त्यहीपट्टि तालिसको बस्ने हुन्छ नि।
अब प्याप्सन एन प्याप्सन भन्छ विद्यालय बन्द गर्नु, प्याप्सन र एन प्याप्सन भन्छ विद्यालय बन्द गर्नु, अभिभावकहरू भन्नुहुन्छ खोल्नु। म के गरौँ, दोधारमा छु भनेर मैले त्यतिखेर एउटा टिकटक बनाएको थिएँ मित्रहरू। त्यो टिकटक हेरिसकेपछि निजी विद्यालयका साथीहरूले होम सर त्यो भिडियो डिलिट गर्नु, के गर्नुभएको त्यस्तो भनेर फोन आएको थियो त्यतिखेर। स्पष्ट गर्दैछु है, सबै कुरा रेकर्ड गर्नु होला। यदि मलाई माया लाग्छ भने कृपया साथीहरू, म एकदम अहिले घेराबन्दीमा परेको अवस्था हो साथीहरू। त्यति बेला फोन आएको थियो अनि मैले नि अलिकति, म पनि त दुविधामा भएँ नि त, गरौँ कि नगरौँ भनेर सौभाग्यवश मैले त्यो भिडियो डिलिट नगरेर प्राइभेटमा राखेको रहेछु।
त्यो त झन् तिन चारजना भए त ठिकै छ नि।
अहिले मैले त्यो भिडियोलाई पब्लिक गरेर पिनमा गरेर राखेको छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। शिक्षालाई मैले लिने तरिका भनेको के हो, मैले शिक्षालाई कसरी लिन्छु। ठिक छ, म संस्थागत विद्यालयको साझेदारी लगानीकर्ता भएँ, यो मेरो बाध्यता भयो, शिक्षण मेरो पेसा भयो र यसमा झेल्न परेका कथाहरू मेरा व्यथा भए।
बस्ने जस्तै छैन कि यहाँ ऊ हो म्याच हो ठुलो घटना।
डेट सेट भएको छैन भयो।
साथीहरू, अब मैले हजुरहरूलाई यो कुरा जोड्दै गइरहेको छु है त। र त्यो भिडियो मैले पिन गरेर राखेको छु र मेरो विषयमा अन्टासन्टा प्रसारण गर्ने जति पनि च्यानलहरू हुनुहुन्छ उहाँहरूले त्यो पिन गरेको भिडियो हेर्नु भएको छैन र?
हुँदैन हौ।
र टिकटकको प्रोफाइलमा फेरि के हुन्छ भने टिकटकको पिन गरेको भिडियोमा गएर हेर्नुहोस्, त्यो भिडियोको क्रिएसन डेट पनि त्यहीँ छ, त्यो चेन्ज गर्न मिल्दैन है। फेरि प्रमाणको लागि हिजो अस्ति राखेको हो कि भन्नु होला फेरि हजुरहरूले, हिजो
कति थाहा
अस्ति राखेको त मैले अहिले कमेन्ट हेरेको छैन है। जुन चाहिँ तपाईँको प्रसारण गरिएको भिडियो छ नि, हजुरहरूले गएर हेर्नु होला, र त्यसको क्याप्सन पनि एक हप्ता पछाडि चाहिँ चेन्ज गर्न मिल्दैन, भलै त्यसमा टाइपिङ मिस्टेक भएको छ, यो मोबाइलबाट टाइप गर्दा कहिलेकाहीँ मिस्टेक हुन्छ, त्यति मात्रै हो कुरो। र शिक्षा र स्वास्थ्यलाई, निजी शिक्षा र स्वास्थ्यलाई मैले कसरी लिन्छु भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा भयो।
पासपोर्ट त 3 दिनमा बनिहाल्छ होइन?
र अर्को कुरा, तपाईँले आफ्नो बोर्डिङमा विद्यार्थीहरू टन्नै भर्ना गर्नुभयो होला भन्ने कुरा आएको छ। पाँचजना विद्यार्थीहरू मैले यसपालि नै नजिकैको सामुदायिक विद्यालयमा लगेर भर्ना गरेको छु। यद्यपि त्यो विद्यालयको अहिले मोर्चामै हुनुहुन्छ, मैले अस्ति उहाँको पनि भिडियो खिचेर हालिदिएको थिएँ। र हिजो विद्यार्थीहरू आएका थिए, सर के हुन्छ भनेर, मेरो घरमै आएका थिए विद्यार्थीहरू। आत्तिनु पर्दैन, सर मोर्चामा हुनुहुन्छ, राम्रोसँग पढ्नु, ध्यान दिएर पढ्नु, एकदम ब्रिलियन्ट विद्यार्थीहरू, जसले भोलि ती विद्यार्थीहरूले त्यो विद्यालयको नाम राख्न सक्छन्।
र ती विद्यार्थीहरू, होम सर तपाईँ त अलिकति चर्चित हुनुहुन्थ्यो पहिल्यैदेखि, तपाईँको सम्पर्कमा आएका विद्यार्थीहरू, मलाई धेरै साथीहरूको आउँछ कुन विद्यालय भर्ना गर्ने भनेर, धेरै मित्रहरूले टिकटकमा यो भर्नाको अवधिमा धेरै आउँछ। धेरै साथीहरूले ती विद्यार्थीहरू त्यहाँ जाने पक्का भइसकेको थाहा भइसकेपछि बोर्डिङ निजी विद्यालयका साथीहरूले म्याडमलाई फोन गरेर, मलाई फोन गरेर, म अहिले चाहिँ आंशिक रूपमा मात्रै कार्यरत छु, 2 पिरियड मात्रै पढाउँछु है, 9 र 10 को कम्प्युटर साइन्स।
त्यही गर्छ नत्र अर्को पनि छ एउटा त्यहाँ त्यहीँ र म त्यहाँ सोधिदिउँला, त्यहाँ पनि पठाउँछ मान्छेहरू। साथी होइन, अस्ति विशाल गएको थियो नि, त्यो विशालको एजेन्ट हो क्या।
ती विद्यार्थीहरू अन्य विद्यालयमा भर्नाको खोजिसके पछाडि मैले के भने यहाँ नयाँ महेन्द्र आदर्श माध्यमिक विद्यालय छ, प्रिन्सिपल आदरणीय एकराज भण्डारी सर हुनुहुन्छ, अहिले आन्दोलनको मोर्चामै हुनुहुन्छ, अस्ति भेट भएको थियो, मैले उहाँको भिडियो पनि खिचेको थिएँ, जुन रोडमा बस्नुभएको थियो नि, अब हामी माग पुरा नभइन्जेलसम्म रोडमै हो सर भनेर भन्नुभएको छ नि, मैले त्यहाँ लगेर विद्यार्थी भर्ना गरेको छु।
त्यस्तै हुन्छ नि, 4-5जना 4 5जना गरेर अहिले कन्भर्सेला
स्लो कनेक्सन भएछ, हजुरहरूलाई राम्रोसँग सुन्नु भएको छ कि छैन?
ए उतै
अब यो त भयो कुरा, अब त्यो भएर सही गर्ने हो साथीहरू, यो कुरालाई चाहिँ सम्प्रेषण गरिदिनु होला।
त्यही
र अब रह्यो त्यो भिडियो कसरी बन्न गयो। अब आन्दोलनमा, अब मुख्य बुँदातिर जाउँ, मुख्य छलफलतिर जाउँ, आन्दोलनमा मेरो उपस्थिति कसरी, हजुरहरूले सोध्न सक्नुहुन्छ। मैले पहिलेदेखि शिक्षण आन्दोलनलाई, पहिलाको शैक्षिक आन्दोलनमा होमनाथ सरको अभिनय गरेर मेरो भिडियोहरू भाइरल भएको थियो, 1.7 मिलियन साथीहरूले मेरो प्रोफाइल चेक गर्नुभएको थियो। र त्यसपछि मैले लाइभमा पटक पटक भन्दै आएको थिएँ, हजुरको 1 घन्टाको लाइभमा 1.5 लाख साथीहरू जोडिएर जानुहुन्थ्यो, टिकटकको लाइभको कुरा गर्दैछु है, 1.5 लाख साथीहरू जोडेर जाँदै हुनुहुन्थ्यो।
ए मैले त छोडिदिएको नि कस्तो
होमनाथ न्यौपाने सर यताउता भनेर मलाई भन्नुहुन्थ्यो र मैले प्रश्न भनेको थिएँ, म निजी विद्यालयको शिक्षक हो साथीहरू, तपाईँहरूको पीर र व्यथा मैले बुझ्दछु, तपाईँहरू फेरि होमनाथ सर भनेर मसँग नझुकिनु होला है।
एक्लै देश काट्नुलाई अहिले छोडिदियो अनि एउटै के हो। ल मलाई फ्ल्याटमा बसेँ नजिक भुट्टे महाराजा सोफामा होइन।
धेरै शिक्षक साथीहरूलाई थाहा छ कि म निजी विद्यालयको शिक्षक हो भनेर। र अस्तिको आन्दोलनको पूर्व सन्ध्यामा धेरै साथीहरूको होम सरको उपस्थिति हुनुपर्छ है भनिसके पछाडि मैले शिक्षा ऐन जारी
कस्तो छ त्यहाँ भन्नुपर्छ त, दुईवटा छ कि एउटै क्रिमवाला छ,
गर्नुपर्ने शिक्षा ऐनमा मैले माग र मुद्दाहरू पनि हेरिसकेपछि एउटा बुँदामा निजी विद्यालयका शिक्षक तथा कर्मचारीहरूलाई सरकारी सरह सेवा सुविधा र सामाजिक कोषको व्यवस्था गर्ने भनेर चाहिँ स्पष्ट रूपमा उल्लेख गरेको छ।
एउटा वाला छ, लुकवाला के भन्छ त्यो
आन्दोलनमा बल्छी धुर्वे लगायत चाहिँ इस्टुका पदाधिकारीहरू, निजी विद्यालयका शिक्षकका सङ्गठनका साथीहरू पनि उपस्थिति मैले देखेँ। यद्यपि 5-7 जना निजी विद्यालयका शिक्षक प्रिन्सिपल साथीहरूलाई पनि मैले भेटेँ।
ए मैले सुरु हुन नदेऊ हिजो भने सुन्यौ कि नै सुरु हुन
र अनि होमनाथ सरको र मेरो बीचबीचमा पोहोरदेखि नै कुराकानी भइरहन्थ्यो। अनि मैले होमनाथ सरलाई मेरो एकदम भित्रैदेखि भेट्ने इच्छा थियो र एक दिन म एक्लै गएँ। सृजन दाई नमस्ते, welcome, कृपया लाइभलाई सेयर गरिदिनु होला।
तर त्यसले पक्कै पनि देख्छ कि तपाईँलाई झन्
एक दिन म एक्लै गएँ। अब आन्दोलनमा मेरो उपस्थिति कसरी रह्यो र हुन गयो र त्यो भिडियो कसरी आयो, यो सन्दर्भमा कुरा गरौँ है।
सन्चो धेरै छ।
अनि मैले होमनाथ सरलाई फोन गरेँ। उहाँले के भन्नुभयो भने, सर म नवलपरासी फर्केँ, किनभने मैले उहाँको भिडियो हेर्ने बित्तिकै मन्त्री कसले बनायो भन्ने आइहाल्यो। आइहालिसके पछाडि मैले उहाँलाई फोन गरेँ। अनि फोन गरिसके पछाडि सर म नवलपरासी छु, पर्सि आउँछु। अनि अर्को दिन मैले फोन गरेँ। फोन गरिसकेपछि सर फलानु ठाउँमा आउनुहोस्। अनि होमनाथ सरको र मेरो